यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओ यस नेपाल।
दर्शक महानुभावहरू, तपाईँले ओएस नेपाल हेर्दै हुनुहुन्छ र हामी तपाईँलाई यो चितवनको एउटा दृश्य देखाइरहेका छौँ। भोलि मात्रै कुकुर तिहारको अवसरमा पारेर युवाहरूले एउटा एकदम गजबको जो समृद्धिको अभियानलाई पुरा गर्न गइरहेका छन्। एकदमै रोचक छ, तपाईँहरू सबै हेरिराख्नु भएको छ। पक्कै पनि यो नै समृद्धिको एउटा मुख्य अभियान हो। हामीले यस्तो अभियानमा हामी सरिक हुनुपर्छ र यो एउटा युवाले जसरी एक किसिमको यस्तो किसिमको साहस गरिरहेका छन्, जसरी एउटा विश्वमा रहेका पर्यटकहरूलाई आफूतिर तान्ने प्रयास गरिरहेका छन् र हामी यो विषयमा सम्पर्क गरिरहेका छौँ। मुख्य जो व्यक्तित्व हुनुहुन्छ र चितवनबाट जोडिराख्नु भएको छ, हामी कन्ट्याक्ट गर्ने प्रयास गर्दैछौँ। हेलो हेलो,
हजुर, हेलो।
हजुर हजुर हजुर, बुलेट सर, हेलो,
हजुर डिबिजी,
हजुर नमस्कार सर।
नमस्ते। हजुर हजुर नमस्ते।
र अहिले तपाईँ चितवनबाट होइन सर?
हजुर, म चितवनबाट बोल्दैछु।
र यो तपाईँले जसरी एक किसिमको यो बुलेट बाइक रेसिङको लागि भोलि तपाईँले कार्यक्रमको आयोजना गर्नुभएको, भोलि कुकुर तिहारकै दिन किन?
हजुर, हामीले यो कुकुर तिहारको दिन स्पेसली किन राखेका छौँ भने हामीमा कुकुर तिहार विगत हिन्दूको एक चाड रहे तापनि सिर्फ एक दिन मात्रै हामीले कुकुरलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ र हामीहरू सामुमा अहिले स्ट्रिट डगको धेरै प्रब्लम आइरहेको छ। बजारमा धेरै किसिमका स्ट्रिट डगहरू यसरी नै मरिएका छन्, तिनको कुनै रेस्क्यु हुन सकेको छैन।
हजुर
त्यस कारणले हुन त यस सम्बन्धीमा
हजुर।
विभिन्न प्रोजेक्टहरू काम गरेर पनि यसलाई अलिकति बृहत रूपमा गर्नको लागि हामी बाइकिङ कम्युनिटीद्वारा यो कार्यक्रम आयोजना गर्न लागेको हो।
र यो बुलेट बाइक तपाईँ पनि एउटा विदेशमा बसेर जापानमा लामो समय बस्नुभएको युवा हो। 2007मा जापानबाट रिटर्न हुनुभयो, 2002मा तपाईँ जापान आउनुभयो र यो अवधिमा तपाईँले नेपालमै यस्तो किसिमको व्यवसाय गर्नुपर्छ भन्ने कसरी चेतना जाग्यो र अहिले तपाईँसँग ठुलो ठुलो टिम पनि छ, त्यसको बारेमा थोरै बताइदिनु न।
हजुर हजुर, यो मलाई मेरो सोच किन आयो भने नेपालमै हामी विदेशतिर गएर स्किल सिकेर नेपालमा के यसको सदुपयोग गरौँ भन्ने सोचको हिसाबले नै मैले नेपालमा यो बिजनेस अप्नाएको हुँ। र स्पेसल्ली रोयल इनफिल्डमा एउटा हाम्रो कम्युनिटी छुट्टै किसिमको रहेको छ र त्यही हिसाबलाई नै आत्मसात गर्दै म यस बाइकिङ कम्युनिटीमा आबद्ध भएँ।
हजुर,
अहिले रोयल इनफिल्ड सम्बन्धी इन्गेज भएर यस सम्बन्धी काम गर्दा मैले विभिन्न किसिमका साथीभाइहरू मैले भेटेको छु, देश विदेशबाट विभिन्न राइडरहरू भेटेको छु। त्यस्तै गरेर
ठिक छ। देश विदेश धेरै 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 कन्ट्रीहरूबाट त्यहाँ अब्जर्भेसनका लागि प्लस हेर्नका लागि र एउटा पर्यटकको पनि ठुलो त्यहाँ सङ्ख्या उपस्थिति हुनेछ भनेर तपाईँको टिमले भनिसकेको अवस्थामा अहिले मैले जानकारी पाएअनुसार 40वटा बाइक बुलेट बाइकहरू एरेन्जमेन्ट भइसक्यो र 1000 एकैचोटि चितवनको हाइवेमा कुद्नेछन्, एउटा किसिमको कम्पिटिसन हुनेछ। त्यो के हो खासमा, त्यसको बारेमा विशेष तपाईँले बताइदिनु पर्यो भोलिको कार्यक्रमको।
हामी स्पेसल यो स्ट्रिट भोलिको कार्यक्रम भन्नुपर्दा हाम्रो यस नाराघाटबाट हाम्रो यात्रा सुरु हुनेछ र यस इनफिल्ड स्ट्रिट साइकल अवेरनेस र्यालीलाई हामीले रोयल इनफिल्डबाट अगाडि बढाउँदैछौँ।
हजुर,
हाम्रो यस कार्यक्रम काठमाडौँमा पनि हाम्रा साथीहरूले गर्दै हुनुहुन्छ, त्यसै गरेर पोखरा र हेटौँडामा पनि गर्दै हुनुहुन्छ। कार्यक्रमलाई व्यवस्थित गर्नको लागि हाम्रो रोयल लाइन राइडर्सका मेम्बरहरू एकदम तत्पर हुन्छ। त्यसै गरेर हामीलाई सपोर्टको लागि हाम्रा मित्र विजय सापकोटाजी हुनुहुन्छ, जो हालै मात्रै अस्ट्रेलियामा प्रधानमन्त्रीका सल्लाहकारमा अहिले रहनु भएको छ। विजय सापकोटाजी पनि यस कार्यक्रमलाई एकदम सपोर्ट गरिरहनु भएको छ। यसै गरेर विभिन्न किसिमका सपोर्टेड युवावर्गको ठुलो एउटा जमात रहेको छ। आशा छ भोलिको कार्यक्रम निकै ठुलो नै रहनेछ भन्ने आशा गर्दछु।
र युवाहरूको सङ्ख्या उपस्थिति कस्तो किसिमको, जस्तै कम्पिटिसनमा भाग लिने युवाहरू, तपाईँको यो प्रोग्रामको उद्देश्य के हो? तपाईँले विभिन्न भूकम्प पीडित लगायत त्यहाँ नारायणगढमा चिसोका बेला जनजीवनमा प्रभावित आउँछ, एकदमै मान्छेहरूलाई लुगाफाटा पनि चाहिन्छ, त्यो बेला तपाईँले प्रोभाइड पनि गर्नुभएको छ तपाईँको सोसाइटीले, होइन? त्यो विषयमा पनि अलिकति के हो खासमा भोलिको प्रोग्रामबाट उठेको फाइनेन्सली तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ?
हामी यो स्पेसल निष्पक्ष रूपमा हाम्रो एउटा च्यारिटी राइड भएको कारणले गर्दा स्ट्रिट डग केयर सम्बन्धी यहाँ कार्यक्रम गर्न हुने हाम्रो एनिमल राइट्स चितवन भन्ने एकजना संस्था रहेको छ।
हजुर।
त्यो संस्थालाई नै हामीले भोलि यस उठेको सङ्कलित रकम उहाँलाई हामी प्रदान गर्नेछौँ र भविष्यमा यस्ता कार्यक्रमलाई अझ थप हामी यस बाइकिङ कम्युनिटीद्वारा अझ बृहत रूपमा कार्यक्रम गर्ने सोच बनाएका छौँ।
र भोलि कति बजेदेखि कार्यक्रम छ तपाईँको चितवनमा? त्यो कार्यक्रम सुरु हुनेछ कति बजे?
हामी भोलि यहाँबाट 3 बजे हाम्रो यहाँबाट 3 बजे चाहिँ हाम्रो यहाँबाट मोटरसाइकल र्याली सुरु हुनेछ र त्यसै गरी सौरामा गएर यसको कार्यक्रमको विसर्जन गर्ने कुरा।
हजुर। र विजय सापकोटाको उपस्थिति पनि छ, अलिकति त्यहाँ फरक भिन्न माहौल हुने कुरा पनि तपाईँले अवगत गराउनु भयो, किन?
अभियसली विजय सापकोटाजी एउटा नेपालको लागि जुन अहिले उहाँ अहिले अस्ट्रेलियामा प्रधानमन्त्रीको सल्लाहकारमा रहनु भएको छ र एउटा स्टुडेन्ट युनियनको अलिकति प्रभावशाली प्रेसिडेन्ट भएको नाताले गर्दा विजय सापकोटाजी यहाँ इन्भल्भ हुँदामा विभिन्न मिडियाहरूको पनि यहाँ कभरेज रहेको छ र यसै गरेर विजय सापकोटाजीले एउटा युवावर्गलाई अझै हामी रोयल राइनो राइडर्स विगतका दिनमा कार्य गरे पनि योचोटि अलिकति प्रस्तुत रूपमा चाहिँ अलिकति मिडिया कभरेजलाई अगाडि लाने हिसाबले हामी यो कार्यक्रमलाई अझै बृहत रूपमा गर्ने प्लान गर्दैछौँ।
र त्यतातिर हामीले केही समय अगाडि मात्रै पनि युवाहरूसँग कुराकानी गरेका थिए। त्यहाँ एक किसिमको छुट्टै अभियानहरू समृद्धिका लागि तपाईँले सुरु गरेका अभियानहरूले देशको कुनै न कुनै एउटा किसिमको एजेन्डा छ, जो एउटा समृद्धिको एजेन्डा छ, त्यहाँ मिट गर्छ भन्नेमा हामीले कुनै शङ्कै गर्दैनौँ। तर सर, होइन पासा सर, तपाईँले यो कार्यक्रम कुकुर तिहारकै दिन गर्नुको कारण के?
कुकुर तिहारको दिन special street dog care awareness motorcycle rally भएको कारणले गर्दा हामीले जुन दिन हामीले कुकुर तिहारलाई हामी पूजा गर्छौँ त्यही दिन नै हामीले प्रोग्राम गर्दा यसले ठोस अर्थ लाग्ने हाम्रो निष्कर्ष रहेको हुनाले त्यो कारणले गर्दा हामीले कुकुर तिहारको दिनै नै स्ट्रिट डग केयर सम्बन्धी हामीले यो अभियान चलाएका हौँ।
र युवाहरूको समर्थन यसमा सहयोग कतिको छ?
हजुर हजुर डिबी,
हेलो, हजुर सर, सुनिरहनु भएको छ? अनि युथहरूको सपोर्ट कतिको छ यसमा, यो अभियानमा?
हजुर डिबिजी, हजुर
पक्कै पनि यो एउटा नौलो अभियान हो र देशमा यस्ता किसिमका
युथहरूको सपोर्ट हजुर युवावर्गको अहिले ठुलो चाख रहेको छ र विभिन्न ठाउँबाट अहिले फोनहरू आइरहेको छन् र युवावर्गलाई नै अहिले जुन हाम्रो नेपालमा रहेका वर्गलाई यस्ता सामाजिक कार्यमा र आध्यात्मिक कार्यक्रममा हामी सहकार्य गरेर अगाडि बढ्ने हामीले उद्देश्यका स्वरूप हामीले यस बाइकिङ कम्युनिटीलाई अझ बृहत गर्न लागिरहेका छौँ।
रोयल जो एउटा रोयल राइनो राइडर्स छ, त्यो क्लबले अहिले किसिमको के के प्रोभाइड गरिरहेको छ, चितवनमा कस्तो किसिमको सेवा प्रोभाइड गरिरहेको छ? तपाईँको यो क्लब खोलेको कति वर्ष भयो?
हामी 2012मा इस्टाब्लिस भएर रोयल राइनो राइडर्स गरेका छौँ। यस हाम्रो क्लबले भूकम्प पीडितदेखि लिएर कोशीमा चिसोमा बसेका व्यक्तिहरूलाई हामीले कपडा वितरणदेखि लिएर हाम्रो आफ्नै यहाँ एउटा छात्रा सङ्गठन छ फोए भन्ने, for friends of Royal Enfield, उहाँसँग हामी आबद्ध भएर विभिन्न त्यस्ता सोसियल वर्कमा सधैँ यस रोयल राइनो राइडर्स चाहिँ अगाडि बढिरहेको कुरा छ।
हजुर पासा सर, जसरी अब तपाईँको एउटा रोयल इनफिल्ड जो एउटा बुलेट बाइक जोन तपाईँले त्यहाँ ओपन गर्नुभएको छ, देशका कतिवटा डिस्ट्रिक्टहरू, कतिवटा सिटीहरूमा तपाईँले यसको कनेक्टिभिटी छ त?
मेरो सोच अनुसार लगभग नेपालभरिका विभिन्न यस संस्थासँग रोयल इनफिल्डसँग आबद्धहरू सबै साथीभाइहरू नै छन्, सबैजना मेरा मित्र छन् गरेर हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि हाम्रो इन्डियाको राइडरसँग पनि हाम्रो एक आपसमा सम्पर्क भइरहनेछ र हाम्रो बाइकिङ कम्युनिटीले गर्दा नि we are the proud for the Royal Enfield.
हजुर, र एउटा युवा जो विदेशबाट पीडा भोगेर अनि देशमा आउँछन् र देशमा पनि एक किसिमको आफ्नै तरिकाले यस्तो किसिमको सम्भावना व्यवसाय गरेर अगाडि बढ्न सकिने सम्भावना देखिन्छ होइन नेपालमा, के लाग्छ?
अवश्य देखिन्छ। मेरो सोच त के हो भने मानिसले जुन एउटा विदेशमा एउटा ठुलो सपना लिएर जान्छन् कि विदेशमा यो हुन्छ, मेरो सोच त के हो भने विदेशमा गएर आफूले स्किल लिने हो, त्यो स्किललाई युज गरेर नेपाललाई नै डेभलप गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यो स्किललाई हामीले युटिलाइज गर्नु पर्यो। हामीले यहीँ प्रशस्त हामीसँग अवसर छन्। नेपाल यस्तो देश होइन कि अवसरको चाहिँ खोजी गर्दै अरू विदेशमा पलायन गर्नुपर्ने देश होइन। We have the great lot of opportunity. हामीले कोसिस गऱ्यो भने अवश्य यहीँ के गर्न सकिन्छ।
र अहिले तपाईँसँग टिममा कार्यरत कतिजना छन्? कतिजनालाई चाहिँ काम दिन सफल हुनुभएको छ?
हाम्रो अहिले मेन टिममा हामी
हजुर,
अहिले हाम्रो यस रोयल लाइनो राइडर्स क्लबमा हामी 9जना मेम्बर हाम्रो एक्टिभ मेम्बर हो। त्यसै गरेर हाम्रो शाखा मेम्बरहरूमा 150जना हामी मेम्बर रहेका छौँ।
र अब आगामी यो कार्यक्रमहरू जस्तो भोलि हुने कार्यक्रम पहिलोचोटि हो या योभन्दा अगाडि पनि तपाईँले आयोजना गरिसक्नु भएको छ यस्तो कार्यक्रमहरू?
कार्यक्रमहरू हामीले विभिन्न world friendship day, world tourism day यस्ता विभिन्न कार्यक्रम गरे पनि हाम्रो यो स्ट्रिट डग केयर अवेरनेस जुन हामीले मोटरसाइकल र्याली गर्दैछौँ, यो रोयल लाइनको प्रथमचोटि हो। म यसको लागि हाम्रो एकजना आदरणीय साथी हुनुहुन्छ अनुदूप आचार्यजी, नेपालमा आउनुभएको छ। उहाँ चाहिँ बेलायतमा बसोबास गर्दै हुनुहुन्छ र आफ्नो रेस्टुरेन्ट पनि छ। उहाँले एउटा हामी के भयो सल्लाह के भयो भने किन हामी एउटा चाहिँ यस्तो अवेरनेस प्रोग्राम गर्नु हिसाबले नै अनुदूपजी र हामीमा कुरा भएर ल रोयल लाइन राइडर्स पनि यस्तो रेडी छ भन्ने हिसाबले हामीले कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
र अब अन्त्यमा जो विश्वभरबाट हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकमा तपाईँलाई के भन्न चाहनुहुन्छ? र तपाईँले पक्कै पनि राम्रो काम गरिराख्नु भएको छ, फरेनरहरूलाई एट्र्याक्सन गर्ने एउटा जो बाइक जोन भनेर तपाईँले कम्पिटिसनै गर्नुभएको छ, भव्यताका साथ त्यो भोलि सम्पन्न हुन गइरहेको छ, के भन्न चाहनुहुन्छ पर्यटनहरूलाई भित्र्याउने उद्देश्य सहित युवाहरूलाई बाहिर जो बस्नुभएको छ विदेश बाहिर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म विदेशमा बस्ने युवा साथीहरूलाई सबैलाई के भन्न चाहन्छु भने नेपालमा गर्न सके जे पनि छ, हामी एउटा टुरिज्मको त्यसै धनी देश हो, आउनुहोस्। हामी धेरै ठुलो सोच नराखौँ, हामी कम सोचले काम गरौँ। अवश्य काम गर्दा गर्दै त्यसले हामीलाई ठुलो उपलब्धि गर्न सक्नेछ। र बाहिर बसेकाहरूलाई म के भन्न चाहन्छु भने नेपालमा आउँ, नेपालमा के गरौँ, अवश्य सकिन्छ, मेरो चाहिँ सोच हो।
Thank you so much sir, आफ्नो एकदमै अमूल्य समय हामीलाई दिनुभएकोमा। तपाईँको त्यो सोच पुरा होस् र तपाईँले जसरी एउटा विश्वको केन्द्र ध्यान नेपालमा केन्द्रित गर्नुभएको छ, के उनीहरूको एक किसिमको चितवनमा केन्द्रबिन्दुको रूपमा तपाईँले एउटा किसिमको जुन व्यवसाय सुरु गर्नुभयो, सँगसँगै तपाईँले कम्पिटिसनको पनि आयोजना गरेर एक्लैले त्यत्रो आर्ट गर्नुभयो। हामी हाम्रो यो स्टुडियो मार्फतबाट पनि तपाईँलाई सल्युट गर्न चाहन्छौँ।
धन्यवाद डिबिजी, यस कार्यक्रमको लागि हामीलाई जोड दिनुभयो। रोयल लाइन राइडर्सको यस कार्यक्रममा तपाईँले जुन उपस्थिति देखाइदिनु भयो यसको लागि म हृदयदेखि नै गर्छु। जय बुलेट, जय royal rhino Riders.
Thank you sir. र दर्शक महानुभावहरू, तपाईँहरू सबैजनाले हेरिसक्नु भएको छ, पक्कै पनि एउटा युवा जो लामो समय जापानमा बस्नुभयो र त्यसपछि नेपाल फर्किसकेपछि नेपालमा केही गर्नुपर्छ भन्ने उहाँमा एक किसिमको जो जोस जागर छ त्यो प्रत्यक्ष देखियो। र अहिले उहाँको जसरी चितवनमा जसरी उहाँले एउटा यो बुलेट बाइक राइडिङ कम्पिटिसनको आयोजना गरेर विश्वको ध्यान आकर्षित गर्नुभएको छ, यो आफैमा एउटा सराहनीय छ र उहाँको यो कामको हामी कदर गर्दछौँ र युवाहरू समृद्धिका लागि भनेर आवाज उठाउँछौँ, तर यो नै एउटा समृद्धिको बाटो हो र यो उहाँले अपनाएको बाटोलाई हामीले पनि सहयोग समर्थन गरौँ र विश्वमा रहेका जति पनि नेपाली प्रवासीहरू छन्, जति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन्, उहाँहरूले पोजिटिभली यसरी अगाडि बढ्ने युवाहरूलाई समर्थन गरौँ, सहयोग गरौँ र प्रमोट गरौँ भन्न चाहन्छु। र विदेशी पर्यटनहरूलाई नेपालमा भित्र्याएर एउटा फरेन करेन्सी भित्र्याउँ अनि मात्रै देश समृद्धिको चुचुरोमा पुग्न सक्छ भन्दै तपाईँलाई यो विशेष महत्त्वको कार्यक्रम कस्तो लाग्यो तपाईँ सुझाव दिनका लागि oisnepal@gmail.com मा आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसै गरी हामीलाई विश्वभरका न्युजहरू एकैसाथ हेर्नका लागि तपाईँले www.oisnepal.com मा गएर भिजिट गर्नुपर्ने हुन्छ र पक्कै पनि तपाईँले नेसनल इन्टरनेसनल न्युजहरू एकैसाथ हेर्न सक्नुहुन्छ। र म प्रस्तुता एसपी ताम्राकार पनि बिदा चाहन्छु र सबैजना जो जहाँबाट हेरिदिनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।